डिजिटल बोर्डबाट पर्दैन, यहीँबाट हुन्छ। ल अब सिम्पल प्रेजेन्टबाटै जाउँ हामी। सिम्पल प्रेजेन्टमा हाम्रो के हुन्छ त? यो एक्टिभ,
यहाँ सोच्नुहोस् त, अब 46 दिनपछिका भर्खरै खारेज भयो।
एक्टिभ भनेको सब्जेक्ट, verb 1, verb 5 र object.
अब यसलाई फेरि पनि तपाईँको यो खारेज
Subject, verb 1, verb 5, object चाहिँ हाम्रो एक्टिभ भोइसमा हुन्छ। अब प्यासिभमा के हुन्छ त? What will be in passive? प्यासिभमा चाहिँ new subject plus
नेपालको संसदीय छैन, उहाँको विषयमा बोल्न पाउनु
is, am, are plus verb 4, object.
तर अदालतले
भनेपछि एक्टिभ भोइस प्रेजेन्ट टेन्समा हुँदा प्यासिभ भोइस पनि के हुन्छ? प्रेजेन्ट टेन्समा हुन्छ। हजुरहरूले के बुझ्नु पर्यो भन्दा एक्टिभ भोइस प्रेजेन्ट टेन्समा हुँदा प्यासिभ भोइस पनि प्रेजेन्ट टेन्समा।
कर्मचारीहरूले कर्मचारीको तलब चाहिँ अरू अफिसरको तलब
एक्टिभ भोइस प्रेजेन्ट टेन्समा
सरकारले उहाँहरूलाई मजाले
हुँदा या सबैमा त्यही नै हो, प्रेजेन्ट टेन्समा हुँदा प्यासिभ भोइस पनि प्रेजेन्ट टेन्समा हुन्छ।
अब कर्मचारीहरूको काम गर्ने ठाउँ
यो टेन्स र न्यारेसन चाहिँ तपाईँहरूको टेन्स, न्यारेसन र प्यासिभ चाहिँ असाइन्सबाट सबैलाई मिल्छ। प्यासिभ भोइस पनि प्रेजेन्ट टेन्समै हुन्छ, त्यो प्रेजेन्ट टेन्समै हुन्छ। ल, प्रेजेन्ट टेन्समै हुन्छ है। एक्टिभ भोइस प्रेजेन्ट टेन्समा हुँदा प्यासिभ भोइस पनि प्रेजेन्ट टेन्समै हुन्छ, त्यो पनि हाम्रो के हो त? प्रेजेन्ट टेन्समै हुन्छ। सजिलो नियम हो त्यो। भनेपछि राम मन्दिर जान्छ, रामद्वारा मन्दिर गइन्छ हो। यसलाई हामी के गर्नुपर्छ त? यो भर्ब 3 है, भर्ब 4 भन्छ, यो भर्ब 3 नै हो। ल जस्तो अब हेरौँ सजिलो question, he writes an essay today.
मात्रै प्रकाशन भनेर कता पत्रिका
He writes an essay today. यो DAY, उसले आज एसे लेख्दछ। He writes an essay today. अब यो प्रश्नलाई कसरी गर्ने त? He writes an essay today. अब यहाँ हेरौँ, यो एन एसे भनेको हाम्रो अब्जेक्ट हो। यो अब्जेक्ट के हो त? एन एसे हो। An essay is written, an essay is WRITTEN, an essay is written today, an essay is written today by HIM, him. An essay is written today by him. An essay is written today by him. An essay is written today by him. भनेपछि हामीले एक्टिभ भोइस प्रेजेन्ट टेन्समा हुँदा प्यासिभ भोइस पनि त्यो टुडेलाई किन that day नगरेको भनेर प्रश्न आउला। एक्टिभबाट प्यासिभ लैजाँदा टाइम वर्ड परिवर्तन हुँदैन कि, एक्टिभबाट प्यासिभ लैजाँदा चाहिँ टाइम वर्ड परिवर्तन हुँदैन, यो कुरो बुझ्नुपर्छ।
विद्यार्थी र
एक्टिभबाट प्यासिभ लैजाँदा टाइम वर्ड परिवर्तन हुँदैन भनेर तपाईँहरूले बुझ्नु पर्यो।
संशोधन रूपमा विकास हुनु पर्यो। नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी लगायतका दलहरूका यो सङ्गठन खारेज गर्ने काम तानाशाही भयो, यो सरकार तानाशाही गर्ने यस्तो
ल, यो एनएस भनेको न्यू सब्जेक्ट है।
मैले पार्टीले अस्ति
ल, new subject plus is am are. यो एनएस भनेको न्यू सब्जेक्ट, यो पुरानो इङ्ग्लिस होइन नि त्यो। ल हेरौँ अर्को हेरौँ।
हिजो
अब हामीले त्यसै गरी यो एउटा नोट के लेख्नु पर्यो त भन्दा प्यासिभ बनाउँदा यो टुडे के हो त? परिवर्तन हुँदैन। नोट, प्यासिभ बनाउँदा टाइम वर्ड परिवर्तन हुँदैन। पहिला यो लेखौँ, प्यासिभ बनाउँदा यसलाई that day गर्ने होइन, प्यासिभ बनाउँदा टाइम वर्ड परिवर्तन हुँदैन। प्यासिभ बनाउँदा टाइम वर्ड परिवर्तन हुँदैन।
धम्काउँछ
हामीले के बुझ्नुपर्छ, प्यासिभ बनाउँदा कुनै पनि टाइम वर्डहरू परिवर्तन हुँदैन। प्यासिभ बनाउने बेलामा टाइम वर्ड र व्यक्तिको नाम चाहिँ कहिले पनि चेन्ज हुँदैन, त्यो कुरो याद गरौँ बेसिक नियममा। जस्तो क्वेसन नम्बर 2 मा हेरौँ,
सानो पद भनेर हामीले अन्वेषण गर्न खोजेको होइनौँ। खर्रा
Sita and Hari play a match.
फलानाले गलत
अब यसलाई हामीले प्यासिभ बनाउनु पर्यो। Sita and Hari play a match. Sita and Hari play a match. अब यसलाई तपाईँले के गर्नु पर्यो त? यसलाई प्यासिभमा कन्भर्जन गरौँ है, यसलाई प्यासिभमा लैजाउँ। यो हाम्रो अब्जेक्ट भनेको यो हो, अ म्याच। ल अब यसको एन्सर लेख्न सुरु गरौँ। Sita and Hari play a match. Sita र हरिले म्याच खेल्छन्। A match is played by Sita and Hari. A match is a MATCH. A match is played by Sita and Hari.
यो मानिसको नामलाई प्रनाउन बनाउनु हुँदैन। सीता एन्ड हरि, यो कहिले पनि के हो त भन्दाखेरि प्यासिभ बनाउँदा मानिसको नामलाई सर्वनाम बनाउनु हुँदैन। त्यो सीता र हरिलाई बाई देम गर्न पनि हुँदैन। प्यासिभ बनाउँदा व्यक्तिको नाम के हो त? सर्वनाम गर्न मिल्दैन। प्यासिभ बनाउँदा
त्यही कारणले हामी काङ्ग्रेस
व्यक्तिको नामलाई, प्यासिभ बनाउँदा व्यक्तिको नामलाई, अब लेखौँ है, मैले यो 10 चोटि जति पढाइसकेँ, व्यक्तिको नामलाई सर्वनाम गर्न मिल्दैन। यो एकदमै ध्यान दिउँ।
किन बन्द
यो अहिले बेसिक नियमहरू यो सुरु सुरुमा लेखाइन्छ, लास्टमा पर्दैन। भनेपछि यो हरि र सीतालाई बाई देम गर्ने होइन। कतिपयजनाले के गर्नुहुन्छ भने Sita and Hari play a match, a match is, त्यो अ म्याचलाई the match गर्न पनि हुँदैन कि।
16 वर्षसम्म
त्यो अ म्याचलाई के हो त? द पनि लगाउनु भएन कि। त्यो भर्ब थ्री होइन, त्यो झुकेको, त्यो भर्ब फोर होइन, भर्ब थ्री हो कि।
राष्ट्रिय
ल, यसलाई हामी के गर्छौँ त भन्दाखेरि a match is played by Sita and Hari, हो यसरी बुझ्नुपर्छ।
राजनीतिकरण
भनेपछि जहिले पनि के हुन्छ त भन्दाखेरि प्यासिभ बनाउँदा व्यक्तिको नामलाई सर्वनाम गर्न मिल्दैन। ल फटाफट लेखौँ है। अर्को सीमा
जस्तो विद्यार्थी सङ्गठनले राजनीतिकरण भने पनि त्यो राजनीतिकरण के हो त त्यो
नम्बर सी, दुईवटा प्रोनाउनलाई नि जोड्न मिल्दैन।
विद्यार्थी सङ्गठनको अध्यक्षले गरेर विशिष्ट
I and you follow
एउटा विद्यार्थीको
him and her.
एउटा साधारण घरमा बित्छ भने
I and you, अब हाम्रो अब्जेक्ट यो दुईटा हो, यो के हो त? अब हेरौँ त, दुईवटा प्रोनाउनलाई सँगै जोड्न मिल्दैन। I and you follow him and her, I and you follow him and her.
अनुसन्धान के हुनु पर्यो।
Are कहाँ लाग्छ भन्ने थाहा छ, थाहा भएन? ल हेरौँ, I and वाक्यको प्रोनाउन हेर्नुहोस्, अहिले चाहिँ म लेखिदिन्छु। जस्तो अब यसको अब्जेक्ट भनेको यो हो, him and her, he and she are followed by me and you.
बन्द भइदिया भइरहेको छ। दुईजना मान्छेहरू हुन्छ यहाँ पढ्ने सब अमेरिका जानु, क्यानाडा जानु, जो त्यहाँ पढाउँछन्
Passive बनाउँदा दुईवटा प्रोनाउनलाई जोड्न मिल्दैन।
निजी विद्यालय
He and she, यो हिम भनेको यो हिम र हर भनेको प्यासिभ बनाउँदा, ल हेर्नुहोस्, प्यासिभ बनाउँदा अब्जेक्टमा रहेको प्रोनाउनलाई सब्जेक्ट बनाउनुपर्छ। जस्तो यहाँ एकजना भाइले बुझिन, यहाँ आर कहाँ लाग्छ भन्ने थाहा पाइनँ भन्नु, अब आर कहाँ लाग्छ भन्ने कुरो थाहा भएन भने के गर्ने त? बर्बाद बुझिँदै। यो युले, यो देले, यो उइले र बहुवचन नाउन, प्लुरल नाउन कर्ता भएमा आर लगाउने।
तिमी ढुक्क हौ। यो गाउँ समाजका हामी सबैजना मिलेर
तपाईँहरूको अङ्ग्रेजी धेरै ध्वस्तै छ कि क्या हो? He, सी, it र सिङ्गुलर नाउन, एसएन भने सिङ्गुलर नाउन, सिङ्गुलर नाउन कर्ता भए IS is लगाउने, IS is लगाउने।
अब यो कागजात
ल, प्यासिभ बनाउँदा दुईवटा नाउन र प्रोनाउन जोड्न मिल्दैन। यो हिम र हरलाई दे गर्ने होइन। यहाँ हिमको ही हो, हरको सी हो भनेपछि सब्जेक्टिभ प्रोनाउनलाई अब्जेक्टिभ र अब्जेक्टिभ प्रोनाउनलाई सब्जेक्टिभ गरिन्छ। यदि प्यासिभको त के हो त भन्दाखेरि यसलाई यो अब्जेक्ट थियो, अब यसलाई कर्ताको रूपमा ल्याउनु पर्यो। अब्जेक्टिभ प्रोनाउनलाई सब्जेक्टिभ र सब्जेक्टिभ प्रोनाउनलाई के गरिन्छ त? अब्जेक्टिभ गराइन्छ प्यासिभ बनाउँदा। टिप्दै जाउँ, यो नोट लेखाएको कुरालाई पछि एकै ठाउँ जम्मा पार्ने। प्यासिभ बनाउँदा सब्जेक्टिभ प्रोनाउन भनेको सब्जेक्टिभ प्रोनाउनलाई अब्जेक्टिभ, सब्जेक्टिभ प्रोनाउनलाई अब्जेक्टिभ, सब्जेक्टिभ प्रोनाउनलाई अब्जेक्टिभ र अब्जेक्टिभ प्रोनाउनलाई सब्जेक्टिभ गर्ने, अब्जेक्टिभ प्रोनाउनलाई सब्जेक्टिभ गर्ने, अब्जेक्टिभ प्रोनाउनलाई सब्जेक्टिभ गर्ने, अब्जेक्टिभ प्रोनाउनलाई सब्जेक्टिभ गर्ने है। अब यो बुझ्नु पर्यो। अब यति जानिएन भने बर्बादै छ है जिन्दगी। अब यो इज कहाँ लाउने, आर कहाँ लाउने भन्ने आएन भने मैले यसै पढाउनु चाहिँ सब गाह्रो हुन्छ है, एकदमै गाह्रो हुन्छ। अब यो सामान्य I am he she it पनि आएन भने त हजुरहरूबाट मैले यसै लेख्नुहुन्छ भन्ने आश गर्न गाह्रो छ साथीहरू। ल यसरी ल, अब प्रेजेन्ट कन्टिन्युअसमा जाउँ।
ल हेरौँ, बिस्तारै टिप्दै जानुहोस्। अब गाह्रो छ त के गर्ने, बर्बादै छ। यो अङ्ग्रेजी भन्ने सब्जेक्ट नराखे भए पनि हुन्थ्यो, के गर्नु, राखिहालेँ। मैले त यो अङ्ग्रेजी हटाइदिनुहोस् भनेर कतिचोटि भनिसकेँ। Is am are, यसको प्रेजेन्ट कन्टिन्युअस भनेको। ल अब हामीले यो फर्मुला पुरै कण्ठ गर्दै होइन कि यो फर्मुला जान्नु पर्दैन। यो एनएस भनेको न्यू सब्जेक्ट हो कि यो अब्जेक्ट भनेर लेख्ने होइन यसलाई। यो is am are plus being, being verb three। अब बाँकी रहेको त्यही रहिरहन्छ, त्यहाँ पुरै फर्मुला पनि लेख्नु पर्दैन, के के शब्द हुन्छ त्यहाँनिर त्यो लेख्ने हो। ल ल
तिमी किन यसरी रोइरहौ? आफूले फोन गरेपछि के भयो? कसले के भनेको थियो भन्नु मलाई।
ल भयो, लेखौँ त।
तिमी यो सब के गर्दैछौ नानी?
ल
तिमी रोँदैछौ त?
अब यसको हामीले क्वेसन्स गरौँ। ल हेर्नुहोस् त,
हुन नसक्ने कुरा नगर, यो हुन सक्दैन छोरी।
Sita is watching cricket match. Sita is watching a cricket match. यहाँ अ पनि चाहिन्छ। सीताले एउटा क्रिकेट म्याच हेर्दैछिन्। ल अब यसको प्यासिभ बनाउनुहोस् त। Sita is watching a cricket match.
गरेको बारे प्रमाण फेला पारेर प्रहरीले समात्यो उनलाई। यति
Deepak is planning a program. ल हेर्नुहोस् त, लेख्नुहोस् है। Deepak is planning a program. Deepak is planning a program. अब हामीले अब्जेक्ट खोज्न जान्नु पर्यो। अब्जेक्ट कहाँनिर छ त?
नरम छोरी नगर, तिमीसँग तिम्रो बाबा सँगै छ। मलाई त्यो रमेशले सत्यले भनेको कुरा
ल अहिले अब यो तपाईँहरू त्यो च्याटमा त्यो प्यासिभको बाहेक अरू केही पनि कुरा नलेख्नुहोस् है त। एउटा टपिक पढाउँदाखेरि अर्को टपिक लेख्ने होइन कि, त्यो भनेको एकदमै गलत काम हो।
म पत्ता लगाएर तिमी आफूले आफूलाई कमजोर साबित नगर।
त्यो ठिकै छ, केही छैन। एसएको टपिक सजिलो गरी आउँछ। नेपाल भनेर सोध्छ, नेपाल पुलिस भनेर सोध्छ, तपाईँहरूलाई एकदमै सजिलो बच्चा बच्ची टपिक आउँछ है त। केही ध्यानै दिनु पर्दैन, तपाईँहरूले केही त्यो गाह्रो गर्नु पर्दैन।
म के विश्वास
ल तपाईँहरू यो असैको नेपालमा असै पास हुने 500 जना बच्चा बच्ची छैनन्। तपाईँहरू जो जति असै पढ्न आउनु भएको छ, एकदमै पढ्न नसक्ने, आधी घन्टा पनि किताब हेर्दा रिङ्गटा लाग्ने, किताबै नदेखेका, जिन्दगी पत्र पत्रिका नपढेकाहरू, सबैभन्दा पढ्न नसक्नेहरूको समूहलाई असै भनिन्छ। नेपालमा यदि कसैले म विद्यार्थी हुँ भन्यो भने त्यो विद्यार्थी यदि पढ्न नसक्ने विद्यार्थी कोही हो भने त्यो असै। किनभने यो वर्ष कोटा पुरा हुँदैन, 500 जना अनुहारै छैनन्। A cricket match is being watched by. अब तपाईँहरू कि मलाई गलत प्रमाणित गर्नुहोस्,
तिम्रो बाबाले कति दुःख कष्ट पीडा
यो वर्ष हामीले 500 जना विद्यार्थी पास गराउन सक्दैनौँ, मैले 500 जना पास गराउन सक्दिनँ। यो वर्ष 100वटा असैको कोटा खेर जान्छ, त्यस्ता पढ्ने विद्यार्थी छैनन्। ल नेपालमा त्यो चाहिँ बुझ्ने। A cricket match is being watched by Sita. Deepak is planning a program. अब विद्यार्थी नै पढ्दैनन् त अब हामीले कसरी पास गराउँ? आधी घन्टा पढ्दा एक घन्टा लाग्छ। अनि a program is
त्यो झार आफ्नो बाबालाई 20 वर्ष
being planned by Deepak. यो मानिसको नामको पहिलो लेटर सधैँ के हुन्छ? क्यापिटलमा हुन्छ। तपाईँहरूले के बुझ्नु पर्यो भन्दा मानिसको नामको पहिलो लेटर वाक्यको जुनसुकै ठाउँमा आए पनि क्यापिटल हुन्छ। मैले साना साना कुरा लेखाउँछु। मानिसको नामको पहिलो लेटर। अब हजुरहरूलाई जाहेर खाने यो एकदमै राम्रो अवसर हो। अब यो नेमको पहिलो लेटर, मानिसको नामको पहिलो लेटर, मैले बोल्दा बोल्दै लेख्नुहोस् है। मानिसको नामको पहिलो लेटर सधैँ क्यापिटलमा हुन्छ,
पहिले तिमी जाँदा
सधैँ क्यापिटलमा हुन्छ। मानिसको नेमको पहिलो लेटर, यो दीपकको डी वाक्यको सुरुमा दीपक आए पनि क्यापिटल, लास्टमा आए पनि क्यापिटल, सीताको यस पनि क्यापिटल, यो सीता पनि के हो त? क्यापिटल हो। त्यसैले हजुरहरूले पढिदिनु पर्यो। यो पटक 500 जना असै कहाँबाट खोज्ने होला हे भगवान भनेर हामीलाई गाह्रो छ, पासै हुँदैन, के गर्नु, बर्बाद छ। ल तपाईँहरूले पढिदिने है त, हजुरहरूले अलिकति मेहनत गरिदिनु भयो भने त भइगयो त। ल अब हामी प्रेजेन्ट पर्फेक्टमा जाउँ। प्रेजेन्ट पर्फेक्ट टेन्स है, एकदमै पढ्नुहोस्, यो पटक एकदमै अवसर छ। गत वर्ष 100 जना असै पास नभएको, नेपालमा 100 जना एपिएफ पनि पास नभएको लास्ट इयर, त्यस्तो देश पो हुँदैन त, पासै हुँदैन मान्छे। यति सजिलो क्वेसन सोध्छ तैपनि। ल प्रेजेन्ट पर्फेक्ट टेन्स अब एक्टिभमा जाउँ। एक्टिभ भन्ने बित्तिकै subject you, has, have, verb 3, object. अब यो भर्ब 3 भइसकेपछि पछाडिको हेर्नु पर्दैन। प्यासिभ,
सिरियल।
एनएस भने नयाँ कर्ता कि, has, have, been, verb 3। अब यतातिर अब्जेक्ट जानुहोस्, यहाँ पनि अब्जेक्ट, यहाँ पनि अब्जेक्ट हुँदैन, त्यही भएर यसलाई हामी एनएस भनेको नयाँ कर्ता हो, न्यू सब्जेक्ट हो। यहाँ नोट भन्नुहोस् भाइ, बुझिन सर भन्नु होला। एनएस भनेको नयाँ कर्ता हो। के हो त? नयाँ कर्ता हो।
ए त्यो झिनो झिनो भयो।
एनएस भनेको नयाँ कर्ता हो। ल एक्जाम 3 महिनामा हुन्छ, हजुरहरू पढ्ने।
के हजुर?
सानो।
ल
ए गाउँ।
यो 438 मा फेरि 100 वटा सिट थपिन्छ, झन्डै झन्डै 525 वटा सिट हुन्छ, 525 वटा हुन्छ है।
ए
यो असैको सिट थपिन्छ। एनएस भनेको नयाँ कर्ता। जस्तो अब वाक्यमा ह्याज के लिन्छ, ह्याभ के लिन्छ थाहा हुनु पर्यो कि परेन?
म
वाक्यको
आज हामी
कर्तामा he, C, it र सिङ्गुलर नाउनले भए ह्याज लिन्छ, भए के लिन्छ त?
क्षेत्र नम्बर Lahan एउटा मानिसहरू बस्ती हो।
एचएएस ह्याज लिन्छ। यसले के गर्छ? एचएएस ह्याज लिन्छ। लेख्नुहोस् त, ल लेखौँ लेखौँ।
गर्ने यो बस्तीले
चुनावले एक्जाम केही गर्दैन, चुनाव र एक्जामको सम्बन्ध छैन।
काका
लोकसेवा भने छुट्टै हो, चुनाव भने छुट्टै हो।
र यो बस्तीमा खाए पछाडि दिशा पिसाब कहाँ लगेर व्यवस्थापन गर्ने हो त्यो पनि ठाउँ छैन। मान्छेहरू स्वतःस्फूर्त जीवन बाँचिरहेका छन्।
कस्तो भिडमा छ नि?
त्यो जीवन कहिलेसम्म बाँच्नुपर्ने हो? के त्यसको निकासको कुनै सम्भावना छैन?
घर कति बाक्लो? आम्मामा।
के मान्छेहरूले बाँच्नका निम्ति, खानका निम्ति कहाँ गएर हारगुहार गर्नुपर्ने हो? आज यो पाटोमा हामी छलफल गर्दैछौँ। हामीसँग कुराकानी गर्न
क्यामेरा चाहिँ भएको छैन।
ल भयो।
बस्तीको बिचमा आइपुग्नु भएको छ। भर्खरै मात्र
लोकसेवाको सम्बन्ध चुनावसँग हुँदैन कि तपाईँहरू आफू पढाउनु पहिला, पढ्न चाहिँ पास हुनुहुन्न, पढाइ पुगेको छैन, अहिले जाँचको चिन्ता छ।
नागरिकहरूले नागरिक सरकार जेनजी आन्दोलन पछिको सरकारको मन्त्री समेत हुनुभएको
He has
प्रतिनिधि सभाका सदस्य Bablu Gupta हुनुहुन्छ।
supported
यहाँलाई स्वागत छ सप्तकामा।
Ram and
50भन्दा बढीको सहभागिता छ। तपाईँहरूलाई पनि धेरै
he has supported Ram and Shyam.
मान्छेहरूको यो
He has supported Ram and Shyam. ल,
अब हाम्रो दैनिकी बदलिनेछ
he has supported Ram and Shyam. यसको एन्सर निकाल्नुहोस्। अरू केही घरायसी गन्थन नगर्नुहोस् न, पढौँ अब एकदमै ध्यान दिएर पढ्ने।
प्रतिनिधि र हामीले
यो आज फर्स्ट डे भएर म भोलि स्पिड पढाउँछु।
भन्ने आशा पनि छ। मान्य प्रतिनिधि सभा
Muna has collected
तपाईँ
college books.
पक्कै पनि दिशा गर्नुहुन्छ।
Muna has collected college books.
हजुर, पहिला चाहिँ म पनि सानो हुँदै गर्दाखेरि मेरो गाउँमा
No one has accepted you.
पछि
No one has accepted you. No one has accepted you.
तपाईँले आफ्नो
No one has accepted you.
खुला ठाउँमा दिशा पिसाब गर्नुभयो लामो समय। त्यतिखेर तपाईँको मनमा खुला ठाउँमा
ल चाँडो चाँडो सुरु।
के आउँथ्यो पहिलो कुरा? कस्तो अनुभव हुन्थ्यो? के सोच्नुहुन्थ्यो? घरबाट निस्किँदै गर्दा, बारीमा बस्दै गर्दा के सोच सोच्नुहुन्थ्यो? होइन, त्यतिखेर चाहिँ कस्तो थियो भने हजुरको टोयलेट भन्ने चाहिँ हामी पहिला सब्जेक्ट सुनाउँदैन थियो सानो बेला चाहिँ। त्यहीँ गाउँकै सरकारी स्कुलमा पढ्थ्यो। त्यहाँदेखि गएपछि पोखरी हुन्थ्यो हाम्रो र प्रायः जसो हामी तराई थियौँ।
इन्डियन कम्पनी जुन चाहिँ बढ्दै गयो, त्यो खण्डमा चाहिँ हामीले एउटा बस्दै गर्दाखेरि जुन राख्नुपर्ने कुराहरू चाहिँ दिसा पिसाब यहाँ गर्नुहुन्न, यहाँ गर्नुपर्छ भन्ने कुरा के पाइसकेपछि चाहिँ हामीले चाहिँ तराई भित्र गर्न थाल्यो चाहिँ। मान्यज्यू,
ल अब मेरो पालो है त। ओके, यहाँ हेर्नुहोस् त, यो राम एन्ड श्याम, यो कलेज बुक्स, यो you, राम र श्याम यी,
उहाँको परिवार दिसा पिसाब गर्न टोइलेटमै जानुहुन्छ, तपाईँहरू चाहिँ कहाँ जानुहुन्छ?
राम एन्ड श्याम, यो आर पनि क्यापिटल, एस पनि क्यापिटल। अब यो वाक्यको कर्तामा राम र श्याम दुईजना भए बहुवचन भयो। यो के भयो त? बहुवचन भयो।
अब तपाईँको नागरिक
बहुवचन भएपछि Ram and Shyam
खाए पछाडि मैले दिसा पिसाब भन्ने सकसमा रहेछ।
have been, Ram and Shyam have been supported by him.
उहाँहरू
Ram and Shyam have been supported by him. Ram and Shyam have been supported by him. अब यतापट्टि
थुप्रै अभियानहरूमा जोडिरहँदा के सोच्नुहुन्थ्यो र अहिले कसरी सोचिरहनु भएको छ? हाम्रो संसद क्षेत्रमा सबै ठाउँमा फेरि टोयलेट नभएको पनि अवस्था छ हेर्नु तपाईँको चाहिँ।
college books have been,
हामीले नमग्राम पनि गरेका छौँ
college books have been collected by Muna.
कतिपय ठाउँमा
College books have been collected by Muna. College books have been collected by Muna. Muna has collected college books. College books have been collected by Muna. यसरी यो कलेज बुक्स बहुवचन, माथि यो हेर्नुहोस् त, माथि ह्याज हुँदैमा ह्याज हुने होइन, माथि ह्याज भएर ह्याज हुन्न के।
मान्छेले चाहिँ टोयलेट किनभने कमाइ हुन्छ तपाईँको आज
यहाँ के गर्नुपर्छ त, यो नयाँ कर्ताले आफ्नो लागि नयाँ भर्ब लिन्छ। सर यहाँ त ह्याज थियो हो, यहाँ ह्याज थियो, तर यहाँ के भयो त, राम र श्याम यहाँ आइदियो नि त।
बन्दै गर्छ एउटा चाहिँ र एउटा चाहिँ
अब यहाँ यो मुनाले पो ह्याज लियो त, मुनासँग ह्याज लियो, तर कलेज बुक्स त के छ त, बहुवचन छ। त्यसैले यो के भयो, college books have been collected by Muna.
पनि
No one has accepted you. No one भनेको नेगेटिभ हो, एक्टिभ भोइस नेगेटिभ हुँदा प्यासिभ के हो, नेगेटिभ हो। त्यसैले यो के हो त, no one has accepted you, you have not been accepted, you have not been accepted, you have not been accepted, you have not been accepted. अब नोट लेख्नु पर्यो है, एनओटी नोट।
चाहिँ अझै पनि समस्या
प्यासिभ भोइसको नयाँ कर्ताले आफ्नो लागि नयाँ भर्ब लिन्छ। पहिलो कुरा के बुझ्नु पर्यो त, प्यासिभ भोइसको नयाँ कर्ताले, नोट है,
हजुर, हरेक घरमा 5जना
प्यासिभ भोइसको नयाँ कर्ताले, प्यासिभ भोइसको
हरेक बिहान मान्छेहरू घरबाट निस्केर बारीमा जान
नयाँ कर्ताले आफ्नो लागि नयाँ भर्ब लिन्छ।
हरेक दिन हेरिरहेका छन्। अर्को 20,000
प्यासिभ भोइसको नयाँ कर्ताले आफ्नो लागि
का कारण दिसा पिसाब व्यवस्थापन नभएका
नयाँ भर्ब लिन्छ। यसले आफ्नो लागि चाहिँ नयाँ भर्ब लिन्छ। प्यासिभ भोइसको नयाँ कर्ताले आफ्नो लागि के गर्छ, नयाँ भर्ब लिन्छ।
म मात्र अहिले जनप्रतिनिधि
यो त सिङ्गुलर होइन कि, हे भगवान।
योभन्दा अगाडिको पनि जनप्रतिनिधिज्यूहरूले बजेट मागेको हो, यस्तो कुराहरू यस्तो कामहरू चाहिँ गर्नुपर्छ, जनताले पनि पटक पटक उठाइराख्दाखेरि बजेट माग्ने कुरा चाहिँ मन्त्रालय अन्तर्गतहरूबाट मागेको नमागेको होइन तपाईँको चाहिँ।
ल
र अहिले पनि हामी पनि खानेपानीको लागि चाहिँ मागिरहेको संसदमा
अर्को लेख्नुहोस्, एक्टिभ भोइस नेगेटिभ हुँदा प्यासिभ भोइस पनि नेगेटिभ हुन्छ।
सिँचाइको लागि चाहिँ हामीलाई
एक्टिभ भोइस नेगेटिभ हुँदा प्यासिभ भोइस पनि नेगेटिभ हुन्छ।
बजेट
एक्टिभ भोइस नेगेटिभ भए,
नआएको खण्डमा चाहिँ हेर्ने हो भने
एक्टिभ भोइस नेगेटिभ भए,
धेरै नै ठाउँमा चाहिँ निम्तिएको छ तपाईँको। त्यही भएर
एक्टिभ भोइस नेगेटिभ भए प्यासिभ भोइस पनि नेगेटिभ हुन्छ।
प्रत्येक संसद क्षेत्रलाई चाहिँ
प्यासिभ भोइस पनि नेगेटिभ हुन्छ।
कसरी बाँडफाँड गर्ने हो, कसरी लाने अथवा धेरै पछाडि परेकोलाई चाहिँ
प्यासिभ भोइस पनि के हो त, नेगेटिभ हुन्छ।
भन्ने कुरा चाहिँ हाम्रो गइरहेको।
एक्टिभ भोइस नेगेटिभ भए प्यासिभ भोइस पनि के हुन्छ, नेगेटिभ हुन्छ।
तपाईँले सुरुमा
अब ह्याभ कसरी आयो भन्ने पनि थाहा भएन भने के गर्ने, बर्बादै भयो त।
काम दिनु, काम लाग्न आएका हौँ भन्दै गर्दा अहिले हामी
युले ह्याभ लिन्छ कि। तपाईँहरूलाई दुईटा ग्रुपमा बाँड्नु पर्ने भयो, एउटा नजान्ने ग्रुप, एउटा अलिअलि जान्ने ग्रुप है त।
संविधानले ग्यारेन्टी गरेको आधारभूत
अब बच्चा बच्ची नै खालको भयो इङ्ग्लिस पनि। I, you,
एजेन्डामा काम गर्ने एजेन्डामा थियो कि थिएन?
they,
छ नि, हामीले त विशेष गरी 24, 16, 13
we र प्लुरल नाउनले ह्याभ लिन्छ।
धेरै तपाईँको चाहिँ पटक पटक उठाइरहनु भएको छ। हामी त यहाँनिर तपाईँले चुनावी दौरानमा आउँदै गर्दाखेरि तपाईँले हेर्नुभयो यहाँको भूगोल पनि सुक्खा छ, फेरि यो
ल, यो प्रतिस्पर्धाको एक्जाम हो भन्ने याद गर्ने है।
सूर्य दोहन
अङ्ग्रेजी पास हुन सकेन भने बर्बादै छ, जिन्दगी बर्बाद छ।
ती कारणले
अब अङ्ग्रेजी कमजोर हुनेले पहिला अङ्ग्रेजीमा 20 आउँछ कि आउँदैन चेक गर्ने, अनि मात्रै जीके आइक्यू नेपाली संविधानको क्लास बस्नुपर्छ है त।
र सँग
यता 20 आएन भने उतातिरको पढाइ के हुन्छ? बर्बाद हुन्छ।
थुप्रै यस्तो बस्तीहरू छ जसको चाहिँ लाल पूर्जा अझै पनि छैन
ल, अब सिम्पल पास्टमा जाउँ।
र त्यसमा चाहिँ हामी काम गर्छौँ भनेर चाहिँ लागिरहेको छ तपाईँको चाहिँ। तपाईँ र म बसिरहेको यो जमिन यहाँका मान्छे चार पुस्ता।
सिम्पल पास्ट, सामान्य भूत,
अब अहिले चाहिँ यो जमिनमा
म सबै नेपालीमा लेखाइदिन्छु। अब मजाले यसलाई 300 वर्षसम्म पढिरहनु, अबदेखि 300 वर्षसम्म यसलाई कण्ठ गर्ने है।
ऋण 4-5 महिनामा
पहिला रुल लेखौँ।
तर भोलि यो बस्तीमा म रहन्छु कि रहन्न
रुल, एक्टिभ भोइस पास्ट टेन्समा हुँदा प्यासिभ भोइस पनि पास्ट टेन्समा हुन्छ।
शौच गर्न जाँदा, दिसा पिसाब गर्न जाँदा त्यहाँबाट फर्केर सकुशल घर आउँछु कि आउन्न भन्ने डर छ।
एक्टिभ भोइस यदि पास्ट टेन्समा छ भने,
रात सुतुन्जेलसम्म डरमा बाँचिरहेको
पास्ट टेन्समा छ भने, एक्टिभ भोइस यदि पास्ट टेन्समा छ भने
कहिलेसम्म त्यो मुक्ति पाइएला मान्यज्यू?
प्यासिभ भोइस पनि
भूमि ऐन छ
पास्ट टेन्समा हुन्छ,
भूमि मन्त्रालय अन्तर्गत केही बुँदा र गुणावलीहरूमा चाहिँ कामहरू गर्नुपर्ने छ किनभने
पास्ट टेन्समा हुन्छ। एक्टिभ भोइस यदि पास्ट टेन्समा छ भने प्यासिभ भोइस पनि पास्ट टेन्समा हुन्छ।
किसिमको मुसहर बस्ती मात्र नभइकन जुन सुकुम्बासीको पनि समस्या यो सिमिलर केसेस छ र यो केसेसहरूलाई चाहिँ तपाईँको चाहिँ कसरी
एक्टिभ भोइस पास्ट टेन्समा छ भने प्यासिभ भोइस पनि पास्ट टेन्समा हुन्छ।
यसलाई त्यो कुरालाई चाहिँ हामीले मन्त्रालयसँग चाहिँ छलफल चाहिँ तपाईँको गरिरहेछौँ। अब किनभने ड्राफ्ट हुँदै गर्दाखेरि यसको संशोधनको पनि प्रक्रिया छ तपाईँको चाहिँ। अब त्यो प्रक्रिया फेरि पुरा हुन केही समय लाग्छ होइन, किनभने
अनि अब आउँदै गरेको नीति कार्यक्रम बजेटभित्र काहीँ न काहीँ यो विषय
हजुर, यो त हामी उठाउँछौँ नि तपाईँको यो विषय त, किनभने यहाँमा
एक्टिभ भोइस यदि पास्ट टेन्समा छ भने प्यासिभ भोइस पनि पास्ट टेन्समा हुन्छ।
जहाँको चाहिँ मालिकको चाहिँ काम गर्नलाई बसाइन्थ्यो तपाईँको, र दुई पुस्ता तिन पुस्ता बितेको छ, तर अझै पनि लाल पूर्जा दिएको छैन। फेरि त्यो सँगसँगै अर्को पनि समस्या के छ भने कतिपय ठाउँहरूमा जग्गा
सब्जेक्ट भर्ब टु अब्जेक्ट यस्तो भयो।
खण्डनमा चाहिँ फेरि
अब यसको हामीले प्यासिभ बनाउनु पर्यो साथीहरू, हेर्नुहोस् है।
त्यही भएर चाहिँ यसमा चाहिँ विशेष गरी जग्गा तपाईँको पास गरिसकेपछि उहाँहरूले यो खरिद बिक्री त्यस्तो खाले क्लज राखेर जाने हो कि, किनभने दुई तिन ठाउँमा चाहिँ यस्तो खाले
NS was were verb 3 object by agent.
हाम्रो यस जग्गा उहाँहरूकै
यो वाज वेयर भयो कि अब वाज के लिन्छ, वेयर के लिन्छ त्यो जान्नु पर्यो।
बाटो खोजिने।
अब म यहाँहरूको प्रश्न लिन्छु। हामीले मुख्यतया दुईवटा तपाईँहरूको जिन्दगीसँग जोडिएको, हरेक दिनसँग जोडिएको, दैनिकीसँग जोडिएको दुईटा पाटोमा अलिक बढी केन्द्रित भएर र समग्रमा तपाईँहरूका सबै समस्याको बारेमा आज मान्यज्यूसँग छलफल गर्न खोजिरहेका छौँ। पानी नभएको कुरा र खाए पछाडि तपाईँहरूले फाल्ने व्यवस्थापन गर्ने ठाउँ अथवा खानै पर्छ बाँच्नका निम्ति र खाए पछाडि स्वाभाविक रूपमा फाल्नै पर्छ, त्यो दुइटै पाटोमा तपाईँहरूलाई समस्या छ। त्यो बाहेक त्यो पनि अरू केही प्रश्न छ यहाँहरूको मनमा?
हम लोग जिन्दगीको सुधार के लेल, लेकिन अहूँ अपनो अहूँ आशा बल करने छियै।
ग्यास लिएर आउनु पर्छ ग्यास
ए
ग्यास नि, ग्यास खुल्लै थियो कि त्यो निवार्नेको
आशा बल लगेने छियै से भए जेतै।
ए
त्यहाँ सोधेको तल बिरेर घर परतिर छ जानु न भनी सोध्न गएको त कहाँबाट आउनुभएको भने घनश्यामको घर पर छ दोकान, ठुक्क कान्छा भन्छ घनश्याम।
ए
लु छिटो आइज है लिन, छिटो आऊ है भन्नु अनि जङ्गलको छेउ बस्ने त्यहाँबाट लालुने भन्नुहरू दोकान ग्यास पुरा टन्न टन्न दोकान ठुलो
इन्द्रेको अगाडि।
घर कहाँ छ घनश्याम घर देख्नु भएको छ?
भन देख्नुभएको छ नि।
घनश्याम घरमै नि हौ।
ए घरमै
अनि त्यो कान्छा भवानीको कान्छा माइलाको सँगै छ नि त।
होइन नि, त्यो त बनाएन, पर बनाएन
ल अब हेरौँ है त,
पर जग्गा बना
त्यहाँतिर के त्यहाँ घर हुन्छ नि उसको घर
बाई एजेन्ट भनेको यो काम गर्ने मान्छेलाई लास्टमा बाई एजेन्ट भनिन्छ नि। रामले खाना खायो भने चाहिँ
भवानीको भवानी
माथिल्लोपट्टि यता रोड छ, त्यहाँ रोड पनि छ होइन,
खाना खाने मान्छे राम भयो होइन।
भवानीको
जस्तो बाई एजेन्ट भनेको त्यो
रोड पनि छ,
हामी त्यहाँ
काम गर्ने एजेन्ट भनेको कर्ता, अगाडिको कर्तालाई हामी बाई एजेन्ट भन्छौँ।
पहिलो घर उसको त्यहाँबाट यसो पहिलो घर उसको माथिल्लोपट्टि
कोद्वारा काम गरियो त? जस्तो
सक्क पऱ्यो
ए राखेको
Hari
राखेर चाहिँ अनि ग्यास त्यहाँ।
ATE ate a mango,
ए
अनि पहिले माइलाको नि त तल
हरिले म्याङ्गो खायो,
कसले
घर घर
हरि एट अ म्याङ्गो, यो खाने मान्छेलाई बाई एजेन्ट भनिन्छ है त।
को अहिले यता बुढा फेरि
त्यो भित्र बेचेर
त्यो भैँसी त भित्र सिधा छ नि त, उनीहरूलाई पुगे पुगे तिन भाइ छोरा कहाँ पुगेर नि
A mango, a mango was,
उनीहरूले गाउँतिर छ त्यो तल school.
a mango was
त्यो टमाटर बेच्ने हुन्छ नि,
eaten by, अब कसले खायो यो?
हालेर बस्ती माइली
हो यो बाई हरि भने यो हरि के भयो त यहाँ?
घर टुकाएर बस्छ आउनु
एजेन्ट भयो। कसले खाएको थियो त? हरिले खाएको थियो कि।
यहाँ हरि के हो? हरि काम गर्ने कर्ता हो, काम गर्ने व्यक्ति हो। काम गर्ने व्यक्तिलाई एजेन्ट अर डुअर भनिन्छ। काम गर्ने व्यक्ति हो। काम गर्ने व्यक्तिलाई एजेन्ट अर डुअर भनिन्छ।
कस्तो गरेर कति पनि कस्तो
काम गर्नेलाई कि त एजेन्ट भनिन्छ कि डुअर भनिन्छ। एजेन्ट अर डुअर भनिन्छ। ल हो, यसरी Hari ate a mango. हरिले आँप खायो, हरिद्वारा आँप खायो। A mango was eaten by Hari. A mango was eaten by Hari.
माइलाले गौरा दबाएर
Okay, ल।
माइलाले गौरा दबाएर
ड्राइभरसँग नि
ठाउँ
त्यो लिम्बू ड्राइभर मैले जिल्ला बनाएँ आज।
ए
सिलिन्डर हाल्यो अलिकति, मैले खाएँ तान्दा होइन, तेल तान्दा अनि नारालाई तान्नु लगाएँ, म तानेर नहुने चारचोटि मैले तानेँ, दुईचोटि
We organized a college party. हामीले कलेज पार्टी अर्गनाइज गर्यौँ। ल, यसलाई गर्नुहोस् त।
दोस्रो नारालाई पनि लाउनु पऱ्यो नि, लगाएँ पाँचचोटि तान्न सक्यो, तानेन, पुरा निलो कति। अनि ड्राइभर यसरी हुँदैन, लिम्बू पनि आइपुग्यो अघि, नेपाल अघि भएको रहेछ। अनि यसरी हुँदैन, यसो भन्नु क्या, सुनाउने भन्दा पनि गरेर देखाउन भने मैले गरेर ताँगा आएन, यो यसो क्या यहाँ खुम्चेको छ भन्नु, यहाँ माथि राख्नुपर्छ, त्यो मलाई थाहा छ, राख्ने कसरी उ गर्ने कसरी।
Sita solved all problems last.
अस्ति हामीले यसरी बाल्टी उठाएको बाल्टीबाट हाल्नु भनेको हुँदैन क्या, यसरी हाल्ने हो भन्नु, मैले यसो न उसो यसरी हाल्ने भने प्रिन्सिपल ती थियो, म रिसाएँ नि त।
Sita solved all problems last Friday. ल, यो दुईवटा सल्भ गरौँ है।
अनि उहाँले जसरी भन्नुहुन्छ त्यसरी गर्नु, तपाईँले के टाउको दुखाइ भनौँ प्रिन्सिपलले त्यो ड्राइभरलाई, उहाँले भनेको मान्नुपर्छ, उहाँले जसरी भन्नुहुन्छ प्रोटोकल त्यसरी गरौँ न, गर्ने उहाँ होइन।
ल चाँडो। ल, अब क्लास कुनै पनि मिस नगरौँ। अब यो एक्जाम भन्दा अगाडिको लास्ट क्लास हो।
गर्मी छ स्वाभाविक
ए
लिम्बू म भयो नि त, दिमाग खराब होइन, गर्मी छ कुसुम। अनि मुखले खाएको खाइ गरेर निल्यो निले गर्ने यो, अनि मुखले भन्ने तपाईँ हामी निलेको निले गर्ने, त्यो चाहिँ नगर्ने।
उनीहरू गर्ने।
एकचोटि खायो निलो उसले पनि कस्तो हुँदो रहेछ थाहा भयो भने यसरी हुँदैन, यो खुम्चेको छ, खुम्चेको छ, सडेको छ, म जाँदैछु, उँधो भएपछि आएन, माथि राख्नुपर्छ, मलाई पनि थाहा छ त्यो कुरो, तर म बाल्टीबाट हाल्छु, सक्यो त कुरो, हाल्ने चाहिँ हामी, अनि अराउने धेरै भएर काम भएन नि भन्ने हो कि।
ए
प्रिन्सिपलले उहाँले जसो भन्नु त्यसो गरौँ ल भन्नु, प्रिन्सिपलले उहाँले जसो भन्नुहुन्छ त्यसो पोखिन्छ नि त भन्नु, पोख्ने उपोख्ने उहाँले गर्नुहुन्छ त सक्यो त, पोख्ने अरे अस्ति त कसले पोखेर उसले हालिदिएको थियो भनिदिएको भरे के भन्नु त्यो लिम्बूले, तपाईँ महान हुनुहुन्छ, तपाईँ गर्नुहुन्छ, महान हुनुपर्छ। अब को छ को छ उसले पनि हाँसेर भनौँ जामालाई होइन
पुरिरहेको छ यहाँ, पुरिरहेको छ यहाँ हात हात यो पुरा पाइँदैन।
केमा हात पुरा त त्यही हात त पाइँदैन, केर्खामा रहन्छ, केर्खामा खालि कसैकोमा छैन, केर्खा सबैतिर छैन।
तपाईँले पनि त गर्नुभयो होला नि यो कुरा, जोखिनु भयो भने यो कुरा के पनि छैन।
आइज।
हामी त खानेपानीको लागि चाहिँ मुख्य गरिकन हामीलाई थाहा छ त्यो विषयलाई चाहिँ अगाडि बढाउने र भूमि सम्बन्धीको विषयलाई चाहिँ व्यक्तित्व
भइसक्यो। We organized a college party. A college party
भोलिपल्ट दस्ता कल दिन्छु कहीँ पनि हाम्रो गाह्रो छैन, किनभने हामीलाई थाहा छ लजिकली र प्रक्रिया रूपले चाहिँ यहाँ मात्र दिएर भएन, यहाँ तपाईँको जतिपय ठाउँमा चाहिँ समस्या बस्तीहरू अरू पनि छन्, तपाईँको
was organized by us. By us.
लानु लानु बस।
हामी कहाँ यहाँ छन्, ती बस्तीहरूमा चाहिँ
Sita solved all problem last Friday. यो है अब्जेक्ट, यो है अब्जेक्ट कहाँ हुन्छ भन्ने पहिला चिन्नु पर्यो है। अब म चिनाउँछु। All problems,
त्यसलाई समस्यालाई जोड्न मिल्यो र एकै पटक समाधान हो। त्यसका निम्ति कति पर्खिनु पर्ला उहाँहरूले, अझै अर्को पुस्ता पर्खिनु पर्ला कि अथवा अब त्यही 5-6 महिना एक वर्षभित्रै उहाँहरूले त्योबाट मुक्ति पाउनु होला कि के भन्न सक्नुहुन्छ? यसमा चाहिँ हामी डे वान फर्स्टदेखि नै तपाईँको लागिसकेका छौँ प्रक्रियामा चाहिँ। यो भनेको करिब एक वर्षभित्र चाहिँ तपाईँको लिगल कुराहरू त धेरै नै छ तपाईँको जग्गा भूमि ऐन सम्बन्धीको चाहिँ भूमिको कुरामा चाहिँ एक एक वर्षभित्र चाहिँ केही न केही तपाईँको छिनोफानो निस्किन्छ, किनभने हामी मन्त्रालय धाइरहनेवाला छौँ, यो विषयमा चाहिँ फेरि बोलिराख्नेवाला छौँ तपाईँको चाहिँ, किनभने ग्राउन्डमा आफू भइसकेपछि के हो समस्या त्यो कुरा त आज हामीले सुनिरहेको छौँ, त्यो कुरा प्रत्यक्ष हामीले पनि भोगेर आएको पहिला चाहिँ, त्यही भएर यो चाहिँ करिब एक वर्षको भित्र दायरामा
all problems were solved last Friday by Sita.
अनि त्यसै
यो के हो भन्दाखेरि एउटा तपाईँहरूले के बुझ्नुपर्छ भने म एउटा नोट लेखौँ है त।
पनि यहाँनिर खानेपानीको लागि चाहिँ र टोइलेटको लागि चाहिँ बजेट कसरी यहाँनिर ल्याउने भन्ने विषयमा पनि चाहिँ उहाँहरूलाई झकझकाउनु चाहिँ हामीले सुरुवात गरिसकेका छौँ तपाईँको। र त्यति मात्र नभइकन योभन्दा अगाडि चाहिँ हाम्रो प्रायः जस्तो किसान
यहाँ अल प्रब्लम्स बहुवचन छ कि यो। अब यो मैले तपाईँहरूको इङ्ग्लिस कमजोर हुनेलाई भोलि दिउँसोतिर पढाउँछु है, एकजना सरले पढाउनुहुन्छ।
अब यसरी यो यस किन लगायो यो बुझ्नु भयो। यो अल प्रब्लम्स बहुवचन छ, बहुवचनले के लिन्छ? वेयर लिन्छ है। यहाँ नोट लेख्नु एउटा,
सबै ठाउँको कसरी पुग्छ, त्यसलाई चाहिँ
यो असै र एक्सपर्टलाई मिक्स गर्नुभयो भने धेरै कमजोर विद्यार्थी हुनुहुन्छ तपाईँहरू। यहाँ हेर्नुहोस् त, यो एक्टिभ भोइसको अब्जेक्ट धेरै कमजोर हुनुभयो त तपाईँहरू।
को को किसानले पाए, को कोले पाएन, कति पाए भन्ने कुरालाई हामीले यहीँ यही नै हो
एक्टिभ भोइसको अब्जेक्ट सधैँ
त्यो कुरामा नै आधारित हामीले विशेष नीति जुन चाहिँ हाम्रो
सधैँ verb 1, verb 2, verb 3, verb 4, verb 5 शब्दभन्दा पछाडि हुन्छ।
food सेक्युरिटीदेखि लिएर वाटरदेखि लिएर समग्र रूपलाई नै तपाईँको त्यसो उहाँहरूले पनि गर्नलाई सपोर्ट अनि किनभने विकारीको कुरा छ, यसलाई गर्नलाई समय नै लाग्छ।
तपाईँहरूले अब्जेक्ट चिन्नु पर्यो, यो हो अब्जेक्ट के, यो अब्जेक्ट हो नि त।
हामी
We organize a college party, त्यो अब्जेक्ट हो नि त, त्यसरी बुझ्नु पर्यो के।
उहाँहरूको तर यसमा चाहिँ हामी फोकस गर्न लागिरहेको
यो मिल्छ। All problems were solved by Sita last Friday, त्यो मिल्छ, त्यो नमिल्ने होइन। एक्टिभ भोइसको अब्जेक्ट सधैँ verb 1, verb 2, verb 3, verb 4, verb 5 शब्दभन्दा पछाडि हुन्छ। त्यो शब्दभन्दा के हो त? पछाडि हुन्छ।
संसदमा तपाईँहरूकै सरकार र संसद सरकारलाई जवाबदारी गर्ने ठाउँ हो, नागरिकको वास्तविक मुद्दा उठाउने थलो पनि हो, नीति बनाउने
Verb 1, verb 2, verb 3, verb 4, verb 5 शब्दभन्दा पछाडि हुन्छ।
कार्यपालिकामा महत्त्वपूर्ण जिम्मेवारीमा
ल, अल प्रब्लम्स वेयर सल्भ्ड यसरी है त।
नागरिकको सरकारको
A college party was organized by us. ल, अब हामी जाउँ पास्ट कन्टिन्युअस टेन्समा जाउँ है त।
जनप्रतिनिधिबाट तपाईँले यी मुद्दाहरू
पास्ट कन्टिन्युअस एक्चुअली यो भर्बको टेबल अहिले म यो सकाजी पढाउँछु एकछिन। अब तपाईँहरूलाई भर्बको टेबल थाहा भएन, यहाँ समस्या आइसक्यो।
बाँच्न पाएका छैनन् र
अङ्ग्रेजी एकदमै कमजोर भए जस्तो देखेँ मैले।
यो सरकारले बोलोस् भनेर
पास्ट कन्टिन्युअस भने के त? एक्टिभमा हेरौँ है। अब
पाउनुहुन्छ हजुर, अवश्य
एक्टिभमा चाहिँ पास्ट कन्टिन्युअस भने के भन्ने ध्यान दिउँ। Subject
लगानी गरेर त्यसमा स्थानीय अरू प्रक्रियासँग जोडेर शौचालय बनाउनु भनेर अभियान पनि चलिरहेको छ।
was were verb 4, subject was were verb 4 object.
लगानी नगर्छु
अब प्यासिभमा के हुन्छ त? What will be in passive?
आकस्मिक Slogan सहितको
यो एनएस भने new subject,
तर उहाँहरूको नाममा यो भोलि ऋणको प्रक्रियामा जमिन जोडिएला, त्यो जमिन जोडिँदा त फेरि पनि उहाँहरूले बनाउँछु भनेर पनि बनाउन नपाउने स्थिति होला।
was were being verb 3 object by agent.
तपाईँको सहजीकरण हुन्छ र उहाँहरूले कम्तीमा खानका निम्ति
New subject was were being verb 3 object by agent.
सकिन्छ र हरेकको घरमा टोयलेट बन्छ। अघि उहाँ
New subject was were being verb 3 object भनेपछि अब यसलाई हामीले के बुझ्नु पर्यो त भन्दाखेरि पास्ट कन्टिन्युअस भन्ने बित्तिकै के हुन्छ? Was were being plus verb 3. Sita जस्तो अब
यसमा दुईवटा कुरा छ। एउटा कुरा चाहिँ नगरपालिका
he was not supporting,
चाहिँ हामी नगरपालिकाहरू, किनभने उहाँहरूको नै बजेट हुन्छ,
he was not supporting you.
तपाईँको टोइलेट
उसले तिमीलाई सपोर्ट गरिरहेको थिएन।
अर्को चाहिँ
He was not supporting you. He was not supporting you. ल, यसको बनाएर देखाउनुहोस् त चाँडो। He was not supporting you.
अब थुप्रै
अब एक्टिभ भोइस नेगेटिभ हुँदा के हो त? प्यासिभ पनि नेगेटिभ हुन्छ।
उहाँहरूसँग पनि सहकार्य गर्न हामी चाहन्छौँ। अर्को कुरा चाहिँ हाम्रो जुन भूमि सम्बन्धी छ त्यसमा चाहिँ एक वर्षभित्र हामी काहीँ न काहीँ एउटा टुङ्गोमा चाहिँ
ल ल, अब बिस्तारै जान्नुहुन्छ, लाग्छ तपाईँहरूलाई time. He was not supporting you. अब यो एक्टिभ भोइस नेगेटिभमा छ। एक्टिभ भोइस नेगेटिभ भएपछि के हुन्छ?
पनि
प्यासिभ पनि नेगेटिभ हुन्छ। प्यासिभ पनि के हो त? नेगेटिभ हुन्छ है। त्यो चाहिँ के हो त? प्यासिभ पनि नेगेटिभ हुन्छ।
खानेपानी मन्त्रालय अन्तर्गतमा चाहिँ हामी त्यहाँ पनि सहकार्य गर्नेवाला छौँ।
अब आउने यो संसद र अब सरकारले बनाउँदै गरेको नीति कार्यक्रममा आज यहाँ छलफल गरेको यी मान्छेका कुराहरू समेटिन्छ। समेट्नका निम्ति तपाईँको प्रयत्न हुन्छ।
हजुर, हामी यो उठाउँछौँ, यो उठाउने सँगसँगै काम चाहिँ कसरी निस्किन्छ त मन्त्रालयसँग सहकार्य पनि गर्छ। हामी त्यहाँ पुगेनौँ, तर हाम्रो यस्तो यस्तो समस्या छ, खानेपानी
He was not supporting you. You were not,
एकदमै धेरै हिल भिलेजलाई चाहिँ
you were not supporting,
तपाईँहरूको कामै नीति बनाउने हो, नीतिलाई कसरी
हजुर
you were not supporting, you were not, sorry, you were not being supported by, यसमा यसरी यो नेगेटिभको नेगेटिभ नै you were not being खै त तपाईँहरूको supported by him.
ठाउँमा के समस्या हुन्छ भने संसदले नै काम गरिदिनु पर्यो, आउँछ सबै कुरा के तपाईँले निकालेर लिइहाल्नु कति भन्ने कुरा
You were not being supported by him. यो युले के लिन्छ त भन्दाखेरि You भनेको सिङ्गुलर प्लुरल भन्ने होइन, यु भनेको प्लुरल पनि यु हो, सिङ्गुलर पनि यु हो। अघि एकजना लेख्नु भएको थियो he was not supporting you, यसमा यु आयो। You were not being supported by him, you were not being supported by him, you were not being supported by him.
भएन भन्ने कुरा त उहाँहरूले थाहा पाइहाल्छ।
होइन, फेरि सबैजनाले मोबाइल चलाउँछ भन्ने पनि छैन नि।
ठिक छ। My friends
real कुरा
were
जसरी मनमा आउनुभएको थियो त्यसरी फेरि आउनु होला नि त। म गर्दैछु, यो सकेको छैन, यो प्रोसेसमा छ, यो
looking at you. My friends were looking at you. ल,
हामी माननीय सांसदहरूले पनि कुरा प्रतिबद्धता जनतालाई
one was cutting down the trees.
Mandate हो
One was cutting down the trees.
त्यो बुझाएर चाहिँ हेरेर चाहिँ हाम्रो ठाउँमा
One was cutting down the trees.
तीमा
One was cutting down the trees. ल लेखौँ अब, ल लेखौँ अब तपाईँहरूको पालो।
सरकारसँग
मात्रै तपाईँको अग्रसरता रहिरहनु पर्छ।
हजुर, त्यो हामी
अरू थप केही प्रश्न छ तपाईँहरूको?
यस्तै मुसर बस्ती र हाम्रो गाउँमा पनि
ल अब हामीले यहाँ दुईटा नियम मैले यो सिकाउन खोजेको छु यहाँबाट है त।
त्यहाँ त्यो पनि समस्या र अर्को समस्या खानेपानीको समस्या पनि छ हाम्रो।
अब हाम्रो अब्जेक्ट यो यु हो, यो अब्जेक्ट you the trees हो, अब्जेक्ट you हो, यसमा के हो त the trees हो।
त्यो ट्याङ्की लिक छ, हामीले पटक पटक
के छ त अब गाह्रै छ त, किन यस्तो गाह्रो हो?
प्रयास गर्दा पनि त्यो
तपाईँहरूले गर्दा मलाई पनि पानी खानुपर्ने भइसक्यो, गाह्रो छ।
हजुर, पानी पनि छ। हजुर।
यहाँ सरकारले यहाँको समस्या
मैले एकदमै नेपालीमा लेखेको छु, यो पहिलोचोटि पढेरै थाहा पाउनु पऱ्यो है।
पनि बनाइदिएको
यहाँ चाहिँ यो यु है, यो वाक्य वेयर छ भने एक्टिभ भोइस पास्ट टेन्समा छ भने प्यासिभ पनि पास्टमा हुन्छ नि त, यो हेर्नु पर्यो नि त, त्यो हेर्नु परेन।
त्यो उहाँहरूको
You
पालनको लागि पनि दिनुभएको थियो,
were being looked at,
बेचेर खाइदिने
you were being looked at by my friends.
अलि राम्रो होस् भनेर दिनुभएको हो नि त। त्यो बेचेर खाइदिनु भने फेरि सरकारले कति दिन्छ त्यो कुरो अर्को
मेरो घाँटी नै भाङ्गो भइसक्यो। You were being looked at by my friends. You were being looked at by my friends. यसरी अर्को, the trees were being cut down by, the trees were, the trees were,
त्यो सामान राखेको छ छैन
the trees were
सरकार
being, the trees were being cut down. The trees were being cut down. One was cutting down the trees. The trees were being cut down. The trees were being cut down. One was cutting down the trees. The trees. अब यसमा तपाईलाई मैले के लेखाउन खोजेको भने सुन्नुहोस्, नोट।
उहाँसँग बजेट चाहिँ हुँदैन।
एक्टिभ वाक्यमा
बजेट नभए पनि नीति कार्यक्रम मार्फत तपाईँहरूको समस्यालाई
एक्टिभ भोइस भनेको वाक्य हो कि। एक्टिभ भोइसमा VERB भर्बसँग, उयो भर्बसँग प्रिपोजिसन आएको छ भने
प्रतिबद्धता मान्यज्यूको सुन्न चाहन्छु।
कतिपय कुरा
प्रिपोजिसन आएमा प्यासिभ
भएन भने गर्ने के यो एक वर्षभित्रै
बनाउँदा उक्त प्रिपोजिसन हटाउनु हुँदैन।
प्रक्रियाले चाहिँ भोलिको दिनमा भइगयो।
उक्त प्रिपोजिसन हटाउन
अर्को ठाउँमा जग्गा
हुँदैन।
यो ठाउँ पर्छ।
ल,
हजुर, त्यो
एक्टिभ भोइसमा VERB भर्बसँग प्रिपोजिसन आएमा प्यासिभ बनाउँदा उक्त प्रिपोजिसन हटाउनु हुँदैन। यो लुक एटलाई यसको भर्ब थ्री गर्ने, लुक्ड एट, यो कट डाउन, यो डाउन हटाउनु हुँदैन, कट डाउन, कट डाउनको के हुन्छ the trees, यहाँ यस लागेको छ, यहाँ ट्रिज, यहाँ the trees, यहाँ पनि the trees, the ट्रिजले वेयर लिन्छ, the trees were being cut down, the trees were being cut down, यसरी the trees were being cut down. यो प्याटर्नबाट हेर्नु पर्यो है त, the trees were being cut down.
बसिरहनु भएको छ, तर यहाँ बसुन्जेल हामी नजिकै एउटा टोइलेट बनाउँछौँ र बस्छौँ त तपाईँहरू भन्न सक्नुहुन्छ? जुन दिन सरकारले अर्को ठाउँमा तपाईँहरूलाई थाहा छ, मान्यज्यूले भन्नुभयो कि तपाईँहरूको अर्को ठाउँमा बास बस्ने ठाउँ नभइकन यो ठाउँबाट कसैले लग्ने छैन, तर यहीँभित्र टोइलेट बनाउन तपाईँहरू सक्नुहुन्छ नि? अहिले पनि बनाउनुहुन्छ त? मान्यज्यूलाई वचन दिन सक्नुहुन्छ? ल सबैजना हात उठाइदिनुहोस् त, कसले टोइलेट बनाउनुहुन्छ?
ल हेर्नुहोस् त, हेर्नुहोस्, हेर्नुहोस्,
पानीको व्यवस्थापन गर्ने सङ्घ प्रदेश काम र त्यसलाई सहजीकरण गर्ने काम मान्य बब्लु गुप्ताजीको।
बुझ्नुभयो, देख्नुभयो?
तपाईँ सहमत
जाउँ केमा त?
तपाईँ
पास्ट पर्फेक्टमा छ।
पछाडि नागरिकसँग संवाद गर्नुभयो, तपाईँलाई हामीले नागरिकसँग संवादको मौकामा जोड्ने अवसर प्राप्त गऱ्यौँ।
अब पास्ट पर्फेक्ट जाउँ है त।
यहाँलाई पनि धेरै धेरै धन्यवाद र नागरिकसँग यसै गरी जोडिरहनु होला भन्ने हाम्रो कामना पनि छ।
पास्ट पर्फेक्टको एक्टिभमा के हुन्छ?
आज हामीले प्रकष्ट टाउनमा Lahan नगरपालिका
Subject had plus verb 3 object. Subject had verb 3 object.
मुसहरबाट जो Maldah नजिकै रहेको
अब प्यासिभमा के हुन्छ त?
छलफल गऱ्यौँ। प्रतिनिधि सभाका सदस्य
New subject had been,
नागरिक बीचको यो संवादमा
new subject had been
र नागरिकसँग जोडिएको
verb 3 object by agent.
आवश्यकता मात्रै
Verb 3 object by agent. New subject had been verb 3 object by agent.
र
New subject had been verb 3 object by agent हो।
हामी
अब यसलाई हामीले नोट एउटा हेरौँ त, जस्तो म यहाँ केही इक्जाम्पल दिन्छु।
यति नै, हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Someone had told you. Someone had told you. No one had respected you. No one had respected you. People had sent you a letter. People had sent you a letter. लेखौँ लेखौँ। ल, यसको प्यासिभ बनाएर देखाउँ न। पास्ट पर्फेक्टको प्यासिभ बनाएर देखाउँ। सबै तिनटै क्वेसनको, एउटा मात्रै होइन। इन्सपेक्टरलाई 4 नम्बरको प्यासिभ आउँछ, 4 नम्बरको न्यारेसन आउँछ। आफ्नो सिलेबस पनि हेर्नु रहेछ। कतिपय विद्यार्थीहरूको त हालतै बेहाल छ त साथीहरू, के गर्ने अब हेर्नु त, सिलेबस पनि हेर्नुहुन्न। तपाईँहरू सिलेबस पनि हेर्नु भएको छैन। पहिला अब्जेक्ट खोजौँ। यो हेर्नुहोस् है, यो भर्ब 3 हो, योभन्दा पछाडि अब्जेक्ट, यो भर्ब 3 हो, योभन्दा पछाडि अब्जेक्ट, यो भर्ब 3 हो, यो अब्जेक्ट हो, यो अब्जेक्ट हो। यसमा दुईटा अब्जेक्ट छ, तर पहिलो अब्जेक्टबाट काम गरौँ। पहिला म सिकाउँछु पहिलो अब्जेक्टबाट। समवन ह्याड टोल्ड you, यो समवन भनेको नचिनेको मान्छे, नो वान भनेको नचिनेको मान्छे, पिपल भनेको नचिनेको, यसले बाई एजेन्ट लिँदैन कि। You had been told. तपाईँहरू मध्ये पास हुने विद्यार्थी जतिलाई त यो आइहाल्छ। मैले 42 चोटि पढाएको छु, भौतिक क्लासमा पनि कति 42 पटक भइसक्यो होइन। यो टपिक नेपालको इतिहासमै सबैभन्दा बढी यसपटक पढाएको छ। You had not been respected, यो नेगेटिभ वाक्य छ। नो वान भनेको नेगेटिभ हो, एक्टिभ भोइस नेगेटिभ हुँदा you had not been respected. यसमा किन बाई लागेन म लेखाउँछु, एकछिन कुर्ने धैर्य गर्ने बानी गरौँ। You had not been respected. अब यसमा you had been sent a letter, by people हुँदैन। You had been SENT sent a letter. You had been sent a letter. अब यहाँ नोट भनेर छ। यहाँ नोट के हो त भन्दाखेरि you had been told, you had not been respected, and you had been sent a letter. You had been sent a letter. भइसक्यो नि। कुनै कुनै विद्यार्थी त कोलम्बियामा 9 महिनादेखि पढ्दै हुनुहुन्छ, 9 महिनादेखि। हेर्नुहोस् त, 42 पटक मैले यो क्वेसन गराइसकेँ। ल हेर्नु, नोट, यदि एक्टिभ भोइसको कर्तामा दुईचोटि पढ्दाखेरि पनि आएन भने त्यो विद्यार्थीले जिन्दगीमा केही पनि नपढ्ने, किताबै नछुने, कागजै छुन बन्द गर्ने। यदि तपाईँलाई दुईचोटि पनि कुनै पनि कुरो पढ्नुभयो र अझै पनि आएन भने अब पढाइ भन्नेलाई च्याप्टर क्लोज, अब पढेर काम छैन। यदि एक्टिभ भोइसको कर्तामा समवान समबडी, यो कतिपय मान्छेहरूले पढाइलाई हेलचेक्राइ गर्नुभयो कि। एनीवान एनीबडी, कुनै पनि वाक्यको कर्तामा someone somebody, anyone anybody, no one nobody. 12 घन्टाभन्दा कम पढ्यो भने त्यो पनि पढेर काम छैन, त्यो पनि बर्बादी, त्यसले पनि घरबार खत्तम गर्छ। Everyone everybody, anyone, people, staff आएमा प्यासिभ बनाउँदा बाई एजेन्ट गर्नु पर्दैन। प्यासिभ बनाउँदा बाई एजेन्ट गर्नु पर्दैन। ल अब हेर्नुहोस् त यो, ल अब यहाँ क्लियर छ। यदि एक्टिभ भोइसको कर्तामा someone somebody, anyone anybody, no one nobody, everyone everybody, one people staff आएमा प्यासिभ बनाउँदा बाई एजेन्ट। ल ल तपाईँहरूले दुईचोटि पढ्दाखेरि चाहिँ स्पष्ट हुनुपर्छ, कन्ठ हुनुपर्छ किताबहरू। पढ्दै पढ्दामा यत्रो खरो उत्रिनु पर्ने। आजको क्लास त जसरी नै बुझ्नु पर्यो, नेपालीमा लेखेर पढाएको छु। अब प्र्याक्टिस गर्ने, अब रातभरि नसुतिकन अब प्र्याक्टिस गर्ने। ल ल आज पढाएको अब बुझ, अब ल आजलाई यति गरौँ, बिस्तारै बिस्तारै के गर्नुहुन्छ त सबै बुझ्नुहुन्छ। ल ल आजलाई यति नै गरौँ। Good night. अब भोलि फेरि हामी यहीँबाट सुरु गर्छौँ, बिस्तारै पढ्ने, बुझिन्छ, केही समस्या छैन। ल thank you, see you next day.